शिक्षा सञ्चारको समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा शिक्षकहरूले मासिक रूपमा तलब पाउने घोषणा गरेको छ। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम घोषणा गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षकहरूको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने घोषणा गरेको हो। शिक्षकहरूले हाल त्रैमासिक रूपमा तलब भुक्तानी पाउँदै आएका छन्। शिक्षकको क्षमता अभिवृद्धिका लागि छात्रवृत्ति तथा नेतृत्व विकासको तालिम दिइने सरकारको योजना रहेको छ। त्यस्तै सरुवा बढुवा लगायतका विषयमा एकीकृत सूचना प्रणाली मार्फत सूचनाहरू प्रदान गरिने राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। शिक्षकहरूले हाल त्रैमासिक रूपमा तलब पाएको विषयमा असन्तुष्टि जनाइरहेका छन्। पछिल्लो समय शिक्षक आन्दोलनमा यस विषय पनि महत्त्वपूर्ण मुद्दाको रूपमा उठेको थियो। आगामी आर्थिक वर्षदेखि भने शिक्षकहरूले मासिक रूपमा तलब पाउने भएका छन्। उक्त विषयलाई लिएर शिक्षकहरूमा यतिखेर खुसियाली छाएको छ।